जुन फरेस्ट भिलेजलाई पर्जापट्टा दिने हामीले पहिलादेखि काम सुरु गरेको थियौँ र इलेक्सनको अवधिमा यो 4 महिना थप भएको थियो र आज दार्जिलिङ डिस्ट्रिक्टको जम्मा 220 परिवारलाई डिस्ट्रिक्ट लेभल कमिटीले अप्रुभल दिएको छ र उहाँहरूले आउँदो हप्ता 10 दिनभित्रमा उहाँहरूले आफ्नो टाइटल did पाउनुहुनेछ, जसमा मिरिक क्षेत्रबाट, मिरिक सब डिभिजनबाट 14 जनालाई, खरसाङबाट 34 जनालाई, खरसाङ सब डिभिजनबाट र दार्जिलिङ सब डिभिजनबाट 134 जनालाई, जम्मा 182वटा त्यहाँ थियो। साथसाथै 38वटा पेन्डिङ थियो हाम्रो, जो योभन्दा अगाडिको डिएलसी मिटिङले पास गरेको थियो तर उहाँहरूलाई डिस्ट्रिब्युट गरेको थियो, त्यसलाई पनि आज अप्रुभल दिएर जम्मा 220वटा दियो। तीमध्ये 140वटा चाहिँ ट्राइबललाई दिएको छ। अदर देन अदर ODFT भन्छ, अदर देन फरेस्ट डुवेलर्स, त्यो चाहिँ 80 जनाले र 140 ट्राइबल र 80 नन ट्राइबलले गरेर 220 जनाले दिएको छ, जसमा तपाईँलाई मैले भनिहालेँ 14वटा मिरिकबाट, मिरिक सब डिभिजनबाट, खरसाङ सब डिभिजनले 34 र हाम्रो 134 दार्जिलिङ सब डिभिजनले। र हाम्रो एलडिएलसी अब अर्को मिटिङ अझै पेन्डिङ काम सर्वेहरू भइरहेको छ, म्यापिङहरू भइरहेको छ र अर्को मिटिङ हाम्रो जुलाई 25 तारिकसम्ममा प्रत्येक ब्लकले, फरेस्टले, सब डिभिजनले यो जति पनि प्रक्रिया हुँदैछ त्यसको फेरि रिपोर्ट ल्याउँछ र 25 तारिक बुझाउँछ र उनीहरूको 29 तारिक एलडिएलसीको मिटिङ छ जुलाईमा र 31 तारिक फेरि डिएलसीको मिटिङ छ 31 तारिक जुलाईमा। त्यति बेला पनि रहल अझै हामी दिँदै जान्छौँ। त्यो मध्ये कम्युनिटी क्लेम्स भनिन्छ। कम्युनिटी क्लेम्समा चाहिँ स्कुल आउँछ, कम्युनिटी हलहरू आउँछ, मन्दिरहरू आउँछ, गुम्बाहरू आउँछ, चर्चहरू आउँछ। कम्युनिटी क्लेम्स पनि को दार्जिलिङ खरसाङबाट थिएन, दार्जिलिङबाट 12वटा कम्युनिटी क्लेम्सको पनि हामीले आज अप्रुभल दिएको छौँ। त्यसमा अब कम्युनिटी हल, स्कुलहरू, यो मन्दिर, गुम्बा, मस्जिद यो सबै आउँछ, चर्चहरू सबै आउँछ, पब्लिक टोयलेट भयो, यिनीहरू आउँछ। त्यसले गर्दा 12वटा पनि हामीले दिएको छौँ। यो चाहिँ आज हामीले चुनावको पछाडि सुरु भएको थियो, अहिले अब गर्दैछौँ र यो हामी आशा गर्छौँ कि यो वर्षको अगस्त महिनासम्म दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ, कालिम्पोङको पनि हामी गर्छौँ तर दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ 50% हाम्रो कम्प्लिट गरिदिन्छौँ र यो हामी चाँडोभन्दा चाँडो उहाँहरूलाई पर्जापट्टा दिने कुरोमा हामी लागि परेका छौँ। यसै सन्दर्भमा कालिम्पोङको पनि हामी चाँडै नै यो डिएलसी मिटिङ बोलाएर जतिवटा अहिले प्रपोजलहरू आएको छ, क्लेमहरू गरिरहेको छ, त्यो माथि कागजपत्र बनिएको छ, उनीहरूको पनि हामी कालिम्पोङ डिस्ट्रिक्टको पनि हामी छोडिदिइहाल्छौँ।
जस्तो यो जो आज तपाईँहरूको मिटिङ भयो, यसमा यो फरेस्ट भिलेजलाई मात्रै लिएर भयो कि यो टी गार्डनलाई पनि विषय लिएर भएको छ मिटिङ?
अहिले फरेस्टको लागि मात्रै जो फरेस्टको प्रक्रिया सुरु भएको थियो पहिलादेखि नै हामी बाँड्दै थियौँ, त्यो मात्रै हो।
अच्छा, यो कमानलाई लिएर चाहिँ कहिले भयो?
अनि त्यो कमानको पर्जापट्टाको त अहिले इस्यु हामी बातचित गर्दैछौँ, सिङ्गुना बगानको बातचित गर्दैछौँ, डिआइफोन डेभलपमेन्ट एरियाको छ, दलित पत्रको छ, लिज ल्यान्डको छ, त्यो चाहिँ अलग्गै हो, त्यो हामी बातचित गर्दैछौँ, त्यसको पनि हामी प्रक्रिया सुरु गर्दैछौँ।
अच्छा अच्छा अच्छा
तर यो चाहिँ अहिले अलरेडी स्टार्ट भइसकेकोले गर्दाखेरि हामीले यो प्रोसेस अब अलरेडी गएकोले गर्दाखेरि यो हामी
आज मिटिङमा को को थियो?
अब यसमा डिएलसीको मिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि डिएम हुनुपर्छ, अमरसिंह राई थियो, म थिएँ, एडिएम थियो, एसडिओ थियो, डिएलएलआरओ थियो, एसडिएलआरओ थियो, डिएफओहरू हुनुहुन्थ्यो, फरेस्टको जिएमहरू, जो चाहिँ यो विभागसँग सम्बन्धित छ उहाँहरू सबै त्यहाँ थियो।